उपत्यकामा मौसमी परिवर्तनका सामान्य अवस्थामा भन्दा बढी र अनपेक्षित वर्षा भएपछि यो वर्ष अधिकांश नदीमा पानीको सतह बढी छ। अव्यवस्थित शहरीकरण र सार्वजनिक जग्गा हडप्ने प्रवृत्तिका कारण रैथाने नदीहरू सानो कुलो खोल्सो जस्तो आकारमा खुम्चिँदा त्यसले अधिकांश नदी किनारका बस्तीलाई जोखिमपूर्ण बनाएको छ। नदी किनारमा जग्गा मिचेर बसेका मात्र होइन, आसपासका आवास क्षेत्र नै डुब्न थालेपछि स्थानीयले अहिले पुनः नदी तथा सार्वजनिक स्थलको जग्गा खोजीका निम्ति दबाब दिन थालेका छन्। साउन 30 गते राति काठमाडौँको शिवपुरी जंगल आसपासको क्षेत्रमा भएको मुसलधारे वर्षाका कारण धोबी खोलाको बाढीले बिजुली बजार, अनामनगर लगायतका क्षेत्रको बस्ती डुबाएपछि स्थानीय त्रासित छन्। बाढीले बस्ती तथा घरभित्र हुलेको मानव स्वास्थ्यका निम्ति अत्यन्त हानिकारक हिलो र ढलको लेदो पन्छाउने काम कसको हो भन्नेमै सरकारी संयन्त्रमा हानाथाप छ।
नेपाल सरकारले पनि यसमा हामी ध्यान आकर्षण गराउँछौँ। अब यो विषयमा एकचोटि अब मेयर साहबसँग बसेर छलफलमा कसरी जाने त, अब नेपाल सरकारले नै मेन चाहिँ फोकस अब नेपाल सरकारले यो चिजमा चाहिँ ध्यान आकर्षण गराएर र नेपाल सरकार एवं महानगरपालिका मिलेर यो चाहिँ समस्या समाधान गराउनुपर्छ।
नदी किनार क्षेत्रका अधिकांश विद्यालयमा जमेको हिलो र लेदो नहट्दा ससाना बालबालिका जोखिमयुक्त वातावरणमै पढिरहेका छन्। वृद्धवृद्धा तथा असहायको पीडा उस्तै छ।
सरकारले त्यो यसको संरक्षण गर्दैन। यो बाटो अहिले अब खानेपानीको यो उसको बाटो बनाएर पनि होला यो कुरो, यो चाँडोभन्दा चाँडो खोलाको चाहिँ संरक्षण गरिदिनु पर्यो। खोलामा माटो जाम भएर यो पानी हाम्रो बाहिर आउट भएर आएको छ। अहिलेसम्म पनि मेरो यो खोला मैले घर सफा गर्न पाएको छुइनँ।
केपी हाम्रो सरकार ओलीजीले अब रेल कुदाउने भन्नुहुन्छ, बरु हामीलाई रेल चाहिने थिएन, यो खोलाको व्यवस्था मिलाइदिए बनाइदिए हुने थियो। मैले योभन्दा अगाडि पनि धेरैपल्ट भने यो खोलाको माटो झिकौँ, खोलामा सम्पूर्ण माटो भरिएको छ, त्यो माटो भरिएकोले गर्दा यता आएको हो पानी। यो व्यवस्थित चाहिँ कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, चाँडो गरिदिनु पर्यो। अब हामीलाई क्षतिपूर्ति कसले दिन्छ? पोहोर परार पनि त्यत्रो हानि नोक्सानी भयो, हाम्रो कसैले यहाँ क्षतिपूर्ति दिनेवाला कोही छैनन्।
स्थानीयका अनुसार खोलाको दायाँ बायाँ बनिरहेको करिडोर सडक समयमै नबनाउने ठेकेदारले जताततै निर्माण सामग्री थुपारेको छ। नदीको जग्गा मिचेको छ, तर पद र पहुँचको आडमा कसैले कसैको जग्गा फिर्ता गर्ने अवस्था छैन। पुरै राज्य संयन्त्र नदी तथा सार्वजनिक सम्पत्ति संरक्षणमा उदासीन बन्दा पटक पटक धेरैको उठीबास लागेको छ। खोलाको बहाव व्यवस्थापन नहुनु, सडक निर्माणको जिम्मा पाएको ठेकेदारले जिम्मेवारी पूरा नगर्नु र स्थानीयले नदीको बहाव क्षेत्र साँगुरो बनाएर संरचना बनाउँदा निम्तेको समस्याप्रति राज्यका कुनै संयन्त्र जिम्मेवार छैन। यस क्षेत्रबाट चुनाव जितेका प्रतिनिधि मात्र होइन, महानगरपालिका समेत आफ्नो जिम्मेवारी होइन भनेर पन्छिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सोनी शाही, काठमाडौँ।